हेलो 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 हेलो, सम्पूर्णलाई नमस्कार। आज फेरि म लाइभ लिएर आइसकेको छु। यो हाम्रो चाहिँ 30 डेजसम्म चाहिँ रिल च्यालेन्ज चलिरहेको छ। यो चाहिँ हाम्रो बिजनेस, अनलाइन डिजिटल बिजनेस मार्फत हाम्रो सिनियर कोचहरूले चाहिँ हामीहरूलाई कम्फर्ट जोनमा आउनको लागि चाहिँ दिनुभएको च्यालेन्ज हो। किनकि हामी धेरैलाई चाहिँ अब सोसल मिडियामा आएर बोल्न डर लाग्छ, लाज लाग्छ, बोल्दा पनि कसैले केही भनिहाल्ने पो हुन्छ हो कि भन्ने हुन्छ। त्यसैको लागि चाहिँ हामीलाई कम्फर्ट जोनमा आउनको लागि दिनुभएको च्यालेन्ज हो। त्यसैको निरन्तरताको रूपमा आज डे 5मा उपस्थित भइसकेको छु। र यति भन्दै आजको टपिक पनि एकदमै एमेजिङ छ। हजुरहरूले चाहिँ यो लाइभलाई सुरुदेखि हेर्नुभयो भने अवश्य पनि राम्रोसँग बुझ्नुहुनेछ। र यो डिजिटल बिजनेसमा आबद्ध भइसकेपछि मैले के कुराहरू सिकेँ, के कुराहरू नयाँ सिक्न पाएँ भन्ने कुरा चाहिँ आजको टपिकमा म फोकस गरेर हजुरहरूलाई सेयर गर्नेछु। र यति भन्दै मेरो सानो परिचयबाटै म अगाडि बढ्न चाहन्छु, किनकि यो मेरो लाइभ सधैँ रेगुलर एउटै व्यक्तिले नभएर नयाँ नयाँ व्यक्तिहरू जोडिनु भइराखेको हुनसक्छ र मेरो परिचय थाहा भयो भने चाहिँ अझै लाइफलाई सुमा सुगन्ध थपे झैँ हुनसक्छ भन्दै यो मेरो परिचयबाटै यो लाइफलाई म अगाडि बढाउने अनुमति लिन चाहन्छु। नमस्कार फेरि पनि सम्पूर्णलाई। मेरो नाम चाहिँ सोमनाथ रिजाल हो, नेपाल बिर्तामोड झापाबाट हो भने हाल चाहिँ म युएसको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्कोमा विगत 10-11 वर्षदेखि बस्दै आइरहेको छु भने यहाँ चाहिँ म फ्यामिलीसहित बस्ने गर्दछु। र जबको रूपमा चाहिँ म उबर ड्राइभर हुँ, फुल टाइम उबर चलाउने गर्छु भने पार्ट टाइमको रूपमा चाहिँ उबर चलाएर बचेको समयलाई सदुपयोग गर्दै यो अनलाइन डिजिटल बिजनेस रन गर्दै आइरहेको छु अन बसको रूपमा। र यति भन्दै आजको टपिकतर्फै म अगाडि बढ्न चाहन्छु। हजुरहरूको समयलाई लामो समय म लिन चाहन्न, किनभने जति लामो समय लियो त्यति नै फेरि यो लाइभ हेर्न नमजा हुनसक्छ। त्यसैले जति छोटो भयो, अहिले त हामी त सानसानो सेकेन्डमा पुगिसकेका छौँ। पहिला अब 8, 10, 15 मिनटका भिडियोहरू हेर्ने टाइम नभएर हामी चाहिँ अब रिल 5-10 सेकेन्ड, 15-20 सेकेन्डमा पुगिसकेका छौँ। त्यसैले गर्दा पनि यो मेरो लाइफलाई चाहिँ म छोटो समय, हजुरको समय नलिकन म अगाडि बढाउने अनुमति चाहन्छु। र आजको चाहिँ मेरो डे 5 हो, what I learn so far भनेर भनेको छ। के चाहिँ सिकेँ भन्ने कुरा यसमा दर्शाउन खोजेको छ र यसलाई नै म हजुरहरूलाई सेयर गर्नेछु। अब अघि नै मैले भनिसकेँ कि म अनलाइन मेरो बचेको समयलाई चाहिँ मैले दिनको 1-2 घन्टा चाहिँ अनलाइन डिजिटल बिजनेसमा दिँदै आइरहेको छु। र यो अनलाइन डिजिटल बिजनेस चाहिँ यस्तो प्लेटफर्म हो कि हामी नर्मल जस्तोसुकै व्यक्तिलाई पनि यसले चाहिँ सिकाउन सक्ने प्लेटफर्म रहेछ। जब यो विदेश बिजनेसमा आबद्ध भइसकेपछि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ र सिक्दै पनि छु, सिक्दै अगाडि पनि बढिरहेको छु र आफूले जानेका कुराहरू यस्तै सोसल मिडिया मार्फत मैले सेयर गर्दै पनि आइरहेको छु। र हिजो यो बिजनेसमा आबद्ध हुनुभन्दा पहिला सोसल मिडियामा आएर कसरी बोल्ने, कसरी आफ्ना कुरा राख्ने भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा थिएन र मलाई बोल्न पनि डर लाग्थ्यो, लाज लाग्थ्यो, किनकि मैले बोलिहालेँ, राम्रो बोलिनँ भने कसैले गाली पो गर्ने हो कि कसैले नराम्रो पो भन्ने हो कि जस्तो लाग्थ्यो। तर आज निर्धक्कका साथ भन्न सक्छु कि आज चाहिँ म कन्फिडेन्टका साथ बोल्न सक्छु कि यो माध्यममा पुर्याउनु नै यो मेरो अनलाइन डिजिटल बिजनेस हो। किनकि यो बिजनेसमा म एक्लै छैन, मदेखि माथि धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ। उहाँले चाहिँ हामीहरूलाई सानसानो कुराहरू पनि सिकाएर अगाडि बढ्नको लागि मद्दत गरिराख्नु भएको छ। जस्तै मेन्टर, कोच, मास्टर माइन्ड, त्यस्ता कुराहरूले चाहिँ हामीले यो बिजनेसमा चाहिँ आजसम्म वास्तवमै भन्ने भने मैले जीवनमा नपाएका कुराहरू पनि यो बिजनेसबाट चाहिँ मैले सिक्ने मौका पाएको छु। किनकि हिजो मलाई यो अनलाइन के हो भन्ने कुरा थाहा थिएन, तर आज अनलाइन राम्रोसँग प्रयोग गर्न सकियो, राम्रोसँग सदुपयोग गर्न सकियो भने यसबाट पनि मनग्गे आम्दानी गर्न सकिने रहेछ भन्ने कुरा ज्ञान प्राप्त गर्न सकेको छु। ताकि हिजो मलाई यति थाहा थियो कि मैले अरूको 10-12 घन्टा काम गरेर मैले चाहिँ सामान्य पैसा कमाएर आफ्नो फ्यामिली, घर परिवारलाई सानो सामान्य जीविकोपार्जन गर्नुपर्छ भन्ने लाग्थ्यो। तर आज चाहिँ म निर्धक्कका साथ भन्छु, त्यो होइन रहेछ। किनकि आफू अगाडि बढ्नको लागि आफै एक्सन टेक ओभर हुन सक्यो भने हामीले धेरै कुरा सिक्न पाइने रहेछ। त्यो पनि अहिलेको वास्तवमै भन्ने भने यो डिजिटल युगमा हामीहरूले डिजिटल कुराहरू सिक्न सकेनौँ भने भोलिका दिनहरूमा अझै ठुला चुनौतीहरू हामीसम्म आउन सक्छन्। त्यसैले गर्दा पनि अब चाहिँ हामीहरूले डिजिटल स्किलहरू पनि सिक्नुपर्ने हुन्छ जस्तो लाग्छ। किनकि आज जब यो बिजनेसमा आबद्ध भइसकेपछि मलाई पनि थाहा भयो कि डिजिटल पावर भनेको कति ठुलो रहेछ भन्ने कुरा। संसारमै आज हेर्ने भने सोसल मिडिया चलाउने बिलियन्स मानिसहरू हुनुहुन्छ र धेरैले त आफ्नो इन्कम पनि गरिराख्नु भएको छ। तर इन्कम सोसल मिडियाबाट गर्न त्यति सजिलो पनि छैन। तर उहाँहरूले आफ्नो निरन्तर धैर्यता र कन्सन्ट्रेसी राख्नुभयो र आज उहाँहरूले सक्सेस एचिभ गर्नुभयो। हो, वास्तवमै पनि हामीहरूले आफ्नो धैर्यता र एक्सन टेक ओभर गर्न सक्ने क्षमता चाहिँ हामीमा हुनैपर्छ। जबसम्म यी कुराहरू हामीमा छैन भने हामी जीवनमा कहिले पनि सक्सेस हुन सकिँदैन। किनकि वास्तवमा हामीहरूले अरूको काम गरेर हाम्रो जीवनलाई सक्सेस बनाउन सक्दैनौँ। किनकि सामान्य हामीहरूले जीविकोपार्जन त गर्न सकिरहेका हुन्छौँ, तर जुन हामीहरूले सोचे जस्तो हामीले सक्सेस हुन सकिरहेका हुँदैनौँ। किनकि बारम्बार भन्दै आइरहेको छु, सानो हामीहरूलाई बिराम या केही त्यस्तो इमर्जेन्सी आइपऱ्यो भने हामीसँग त्यति ठुलो एमाउन्टमा फाइनेन्सियल हामीसँग हामीले चाहिँ झगडा गरिरहेका हुँदैनौँ। किनकि हामीहरूले सीमित सीमित स्रोत र साधनको बावजुद आफ्नो फ्यामिली परिवार चलाइरहेका हुन्छौँ। किनकि हामीलाई अरूको काम गरेर त्यस्तो धेरै इन्कम या त्यस्तो धेरै आम्दानी हुने स्रोतहरू हामीलाई प्राप्त हुने कुराहरू पाइराखेका हुँदैनौँ। किनकि अहिलेको समय भनेको हामीले चाहिँ एक्जाम्पलको लागि अब महिनामा 2500 3000 डलर कमाएर के हुन्छ त? अहिले हेर्नुहोस् त, महँगाइ कहाँ पुगेको छ। हिजो अस्तिसम्म डिजेल अब अहिले कोभिडभन्दा पनि एकदम भयावह भई अवस्था आइरहेको छ। कोभिडमा पनि अब यति हाई लेभलमा डिजल पेट्रोलको दाम पुगेको थिएन, तर अहिले हेर्नुहोस् त, अहिलेको यो संसारको उथल पुथल लडाइँको कारणले गर्दा डिजेल पेट्रोलको दाम कति हाई पुगेको छ। डिजेल पेट्रोल बढेसँगै हाम्रो दैनिकीमा प्रयोग हुने सामानहरूको दाम पनि बढिरहेको छ। त्यस्तै गरेर हामीहरूको कमाइ सीमित छ, तर हाम्रो आपूर्ति चाहिँ बढिरहेको छ। किनकि हाम्रो जुन हामीहरूले एक्सपेक्ट गरेको खर्चले चाहिँ खर्च धान्न पुगिरहेको छैन। किनकि डिजेल बढ्ने बित्तिकै हरेक कुराको सामान बढ्ने नै भयो, सानोदेखि लिएर ठुलोसम्मको सामानको भाउ बढ्ने नै भयो। हिजो अस्ति अब ग्रोसरी अब 100-150 डलरमा ग्रोसरी आउँथ्यो भने त्यही ग्रोसरीलाई चाहिँ अहिले 200-300 डलर तिर्नुपर्ने अवस्था भइरहेको छ। त्यसैले गर्दा हाम्रो सीमित कमाइले सीमित जीविकोपार्जनदेखि बाहेक हामीले केही पनि गर्न सकिरहेका हुँदैनौँ। त्यसैले गर्दा हामी चाहिँ अब आफ्नो जीवनलाई अगाडि या सक्सेस र सरल तरिकाले चलाउने हो भने हामी पक्कै पनि परिवर्तन हुनैपर्छ र यो नयाँ डिजिटल स्किलहरू हामीले सिक्नै पर्छ। त्यसैले गर्दा मैले बारम्बार भन्दै आइरहेको छु कि अबको समय चाहिँ एकदमै धेरै परिवर्तन हुँदै गइरहेको छ र परिवर्तन आउनेवाला छ। अब जुन हिजो हामीहरूले चाहिँ रेगुलर घन्टा हानेर पैसा कमाइरहेका थियौँ भने अबको 10 वर्षमा त्यो रेगुलर घन्टाले हामीहरूलाई नपुग्न सक्छ, किनकि त्यो समय आइरहेको छ। हाम्रो कमाइ सीमित छ, तर हाम्रो खर्च चाहिँ अथाह भयो भने हामीले कमाएको स्रोतले धान्न सक्छ त? अवश्य पनि सक्दैन। त्यसैले गर्दा हामीहरूले चाहिँ अहिले नैदेखि सेकेन्ड पार्ट पनि के हो त भनेर खोजी गर्न आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही कारणले गर्दा पनि म चाहिँ यो अनलाइन डिजिटल बिजनेसमा आबद्ध भएर काम गरिरहेको छु। यो बिजनेसले चाहिँ के दिएको छ, किन चाहिँ म यो बिजनेसमा आबद्ध भएँ भन्ने कुरा पनि थोरै म यहाँ सेयर गर्न चाहन्छु। यदि यो बिजनेसमा आबद्ध भएर हजुरहरूले 2 देखि 5 वर्ष चाहिँ एकदमै धैर्यता गरेर र अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले 5 वर्षभित्रमा रिटायरमेन्ट शुद्ध लिन सक्नुहुन्छ। त्योभन्दा के चाहियो त? रिटायरमेन्ट पनि हामीहरूले चाहिँ अहिले सोसल बेनिफिटलाई 65 वर्ष कुरिरहेका हुन्छौँ, त्योभन्दा राम्रो रिटायरमेन्ट चाहिँ यो बिजनेसले दिन सक्छ। तर यो बिजनेसले पनि त्यतिकै फ्रीमा तपाईँलाई यो बिजनेसमा जोइन हुनुभयो अनि तपाईँले चाहिँ 5 वर्ष पछाडि म रिटायरमेन्ट पाउँछु भनेर सोच्नुभयो भने त्यो अवश्य पनि असम्भव छ। यसमा पनि काम गर्नै पर्छ। तर यसमा भारी बोक्नु परेन, अफिस खोल्नु परेन, इन्भेन्ट्री गर्नु परेन, सिर्फ सोसल मिडिया चलाएर हामीहरूले पनि रिटायरमेन्ट लिन सकिने रहेछ नि त। त्यो पनि सर्ट टाइममा, छोटो समयमा पनि हामीहरूले चाहिँ रिटायरमेन्ट लिन सकिने रहेछ। त्यस्ता कुराहरू दिएका छन्। अब यो बिजनेसमा हरेक कुरा हामीहरू धेरै नलेज लिनको लागि कलेज जान्छौँ, डिग्री गर्छौँ। यो बिजनेसले पनि तिनै कुराहरू दिएका छन्। हामीहरूले चाहिँ कसरी बिजनेसहरूलाई अगाडि बढाउन सकिन्छ, बिजनेस कुन तरिकाले गर्यो भने छिटो सक्सेस हुन सकिन्छ भन्ने कुरा हरेक चिज यो बिजनेसले दिएको छ। सँगसँगै यो बिजनेसले चाहिँ मेन्टर दिएको छ, तपाईँलाई सँगसँगै डोर्याएर लिएर जाने। मेन्टरले नसकेको कुरा कोचले नसकेको कुरा मास्टर माइन्ड, हामीले हरेक स्टेपमा चाहिँ सहयोग टु सहयोग हामी यो बिजनेसमा अगाडि बढ्न सक्छौँ। त्यही भएर यो बिजनेस 3 देखि 5 वर्षमा हामीले रिटायरमेन्ट लिन सक्छौँ भनेर हामीले बारम्बार भनिरहेका हुन्छौँ। यसको मेन सूत्रै त्यही हो, हामी एक्लै छैनौँ। हिजो हामीले के गर्नु पर्थ्यो, या डिसिजन लिनु पर्थ्यो, या स्टोर खोल्नु पर्थ्यो, या रेस्टुरेन्ट खोल्नु पर्थ्यो भने कि पार्टनरसिप भएर कि हामी एकल डिसिजन लिनु पर्थ्यो। तर यो बिजनेसमा चाहिँ तपाईँलाई हरेक पाइलामा डोर्याएर लिएर जाने मेन्टर, कोच, मास्टर माइन्ड पाउनुहुन्छ। यो बिजनेसका अथाह बेनिफिटहरू छन्। त्यसैले आज म जस्तो व्यक्ति त यहाँ यतिको बोल्न सक्ने भएको छु भने अलिकति नलेज भएका व्यक्तिहरूलाई त यो अझै सुमा सुगन्ध हुन सक्छ। त्यसैले आज यो बिजनेसमा म जस्ता मात्रै होइन, डक्टर, इन्जिनियर, IT, nurses, हरेक क्षेत्रका व्यक्तिहरूले चाहिँ यो बिजनेसमा काम गरिराख्नु भएको छ। किन आइटीमा पैसा नभएर यो बिजनेसमा आउनुभयो त? डक्टरमा पैसा नभएर यो बिजनेसमा आउनुभयो त? नर्समा पैसा नभएर यो बिजनेसमा आउनुभयो त? वास्तवमा पनि होइन। आइटीमा पनि राम्रो इन्कम छ, डक्टरमा पनि त्यस्तै। तर यो बिजनेसमा चाहिँ किन आइराख्नु भएको छ भने चाहिँ आफ्नो समय चाहिँ आफूले कन्ट्रोल गर्न सकिन्छ। यो बिजनेसलाई 24 our time दिन सक्नु परेन, किनकि हामीले दिनमा 1-2 घन्टा दिएर पनि यो बिजनेसलाई चाहिँ रन गर्न सकिने भयो। हामीले चाहिँ यो बिजनेसबाट चाहिँ हामीले सोचे भन्दा पनि चाँडो चाहिँ हामीले फाइनेन्सियल रूपमा स्ट्रङ बन्न सकिने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ आज यो बिजनेसमा चाहिँ विभिन्न क्षेत्रका व्यक्तिहरूले चाहिँ यो बिजनेस चलाइराख्नु भएको छ। त्यही भएर आज हाम्रो फ्यामिली, हामी सानो फ्यामिलीमा छैनौँ, हामी लगभग 2,80,000 व्यक्तिको हाराहारीमा चाहिँ यो बिजनेस रन गरिरहेका छौँ। उहाँहरूले केही सम्भव नदेखिकन यो बिजनेसमा आबद्ध भएर काम गरिराख्नु भएको छ होइन, वास्तवमै पनि केही सम्भव, केही फ्युचर चाहिँ यसमा छ, मेरो फ्युचर भनेर चाहिँ आज आबद्ध भएर काम गरिराख्नु भएको छ म जस्तै हजारौँले। म त एउटा सामान्य व्यक्ति हो, तर म जस्ता धेरै दिग्गज दिग्गज व्यक्तिहरूले पनि यो बिजनेसमा चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको छ। त्यसैले गर्दा यदि हजुरहरू पनि म जस्तै नयाँ स्किलहरू सिक्न चाहनुहुन्छ र जीवनलाई चाहिँ नयाँ तरिकाले अगाडि बढाउन चाहनुहुन्छ भने हजुरहरूले पनि यो बिजनेसमा आबद्ध भएर काम गर्न सक्नुहुन्छ। किनकि यो बिजनेस तपाईँहरूलाई आउनुहोस्, फटाफट लाग्नुहोस् भनेर भन्दैन। यो बिजनेसले पहिला यो बिजनेस के हो भनेर बुझ्ने मौका दिन्छ, हेर्ने मौका दिन्छ।
त्यस पछाडि आफूलाई राम्रो लाग्यो, यो चाहिँ मेरो लागि पनि रहेछ, मेरो बच्चाहरूको लागि पनि रहेछ भन्ने जस्तो लाग्यो भने त्यस पछाडि आफू चाहिँ यो बिजनेसमा जोइन भएर काम गर्न सक्नुहुन्छ। होइन भने यो बिजनेस बुझेर ब्याक हुन पनि सक्नुहुन्छ। त्योभन्दा के चाहियो त? एकैचोटि हाम्रो जाने त केही पनि होइन रहेछ, बुझ्ने मौकाहरू पनि धेरै रहेछन्। त्यसैले गर्दा यदि हजुरहरू पनि नयाँ अवसरहरू खोजिराख्नु भएको छ र बिजनेस ठुलो लगानीको कारणले चाहिँ बिजनेस गर्न नसकेर त्यत्तिकै भौतारिराख्नु भएको छ भने यो अनलाइन डिजिटल बिजनेस चाहिँ हजुरहरूको लागि पनि हुनसक्छ। यदि संसारमा रातारात धनी बन्ने कुनै त्यस्ता बिजनेस छैनन्, तर यो बिजनेस हामीले पनि आउनुहोस् रातारात धनी भइहाल्नुहुन्छ भनेर हामी भन्दैनौँ, त्यो झुटो आश्वासन हामी दिँदैनौँ। यसमा आउनुहोस्, तर यो बिजनेसका टुल र टेक्निक्सहरू चाहिँ फलो गर्ने हो भने हामीले सर्ट टाइममा पनि राम्रो इन्कम सहित सक्सेस बन्न सकिन्छ भन्ने कुरा धेरै उदाहरण छन्। हाम्रै नेपाली कम्युनिटीमा पनि धेरै सक्सेस भइसक्नुभएका व्यक्तिहरू छन्। त्यसैले गर्दा यो आजको यदि हजुरहरू पनि भविष्यको चिन्तामा हुनुहुन्छ र केही अपर्च्युनिटीहरू खोज्दै हुनुहुन्छ भने अनलाइन डिजिटल बिजनेस चाहिँ हजुरहरूको लागि पनि एकदमै गोल्डन अपर्च्युनिटी हुनसक्छ। त्यसैले यो मेरो लाइफ हेरिसकेपछि हजुरहरूले बुझ्ने इच्छा राख्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ भने मेरो बिजनेस वेबसाइट पनि मैले अगाडि स्क्रिनमा राखिदिएको छु र मेरो कमेन्ट, वाट्सएप म्यासेन्जरबाट पनि हजुरले डाइरेक्ट मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यो आजको मेरो लाइभ यो लगभग लामो नै भइसक्यो, 15-16 मिनट भइसक्यो। त्यसैले गर्दा यो लाइभलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। यदि केही हजुरहरूको जिज्ञासा छ भने डाइरेक्ट मलाई यो मेरो लाइभ हेरिसकेपछि हजुरले सम्पर्क गर्नुहुनेछ भन्दै जतिजनाले मलाई हेरेर सपोर्ट गर्नुभयो र यो मेरो लाइभ पछाडि पनि रिप्ले हेरेर सपोर्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्दै र कमेन्ट पढ्न चाहन्छु। आज चाहिँ एकजनाले मात्रै गर्नुभएको रहेछ, दमन्ता भुजेलजी, हजुरलाई हेलो ब्रदर नमस्कार, I'm watching from the US Ohio भन्नुभएको छ। सिस्टर नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले मेरो लाइभ हेरेर मलाई सपोर्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै हजुरको दिन शुभ रहोस्। र जति पनि मेरा मित्रहरूलाई मेरो लाइभ पछाडि पनि रिप्ले गरेर यदि हजुरहरूको केही जिज्ञासा छ भने हजुरहरूले निर्धक्क भएर खुल्ला छाती बनाएर मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यो मेरो आजको लाइभलाई यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्। जहाँ जहाँ हुनुहुन्छ संसारभरि छरिएर रहेका हामी नेपाली दाजुभाइहरूलाई खुसी रहन र सधैँ पोजिटिभ भएर अगाडि बढ्न म अनुरोध गर्छु। जब पोजिटिभ भइन्छ हामीमा सक्सेस आफै आउँछ। त्यसैले गर्दा सधैँ पोजिटिभ भएर हामी अगाडि बढौँ भन्दै यो मेरो लाइभलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Bye bye, see you again.